बलिया मानिसहरूले यो देशमा सजिलो समय सिर्जना गर्ने संकल्प हामीले बोकेका छौँ। गाेपाल गुरुङकाे तस्वीर लाई पुजा गर्ने पंक्तिमा सबैभन्दा अगाडि चाहिँ मङ्गोल होइन है, बाहुन क्षेत्रीहरू हुन्छन्। शिव आर्य होइन, शिव मङ्गोल हो। यो धर्मनिरपेक्ष हाम्रो निमित्त होइन, तपाईँ बाहुन क्षेत्रीहरूको सुरक्षाको निमित्त धर्मनिरपेक्ष भएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यस मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन आँटिराखेको सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्य, कार्यक्रमका विशिष्ट अतिथि गणेश चामलिङज्यू, विशेष अतिथि केन्द्रीय सर्वोच्च सभाकै सदस्य मङ्गल सिंह लिम्बूज्यू, यसै गरी ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सङ्गठनका विभिन्न ओहदाका सहकर्मी साथीहरू र यो सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवसलाई सन्देशमूलक दिवस बनाउनको निमित्त बागमती प्रान्तभित्रको विभिन्न जिल्लाहरूबाट आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रमसम्म उपस्थित हुनुहुने तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना भएको समयदेखिबाट आज 35औं वसन्तहरू पार गर्दै 36औं वर्षमा पाइला टेक्दै गर्ने क्रममा यो सङ्गठनले भोग्नु परेको विभिन्न उतार चढावहरूलाई भोग्दै भोग्दै सङ्गठनले ऐतिहासिक रूपमा 36औं वर्षको वर्षगाँठ सँगसँगै यो आफ्नो पहिलो पाइला राख्ने काम गरेको छ। र यो पहिलो पाइला राख्दै गर्दाखेरि कुराहरू आइसकिसकेको छ। अघि पूर्ववक्ता साथीहरूले आफ्नो सम्बोधनको क्रममा बहुत महत्त्वपूर्ण शब्दहरू जोडिराख्नु भएको थियो कि महामानव डाक्टर गाेपाल गुरुङज्यूले जसरी अहिले तपाईँ हामीले हाम्रो देशमा, हाम्रो समाजमा देख्न सक्छौँ, केही झुन्ड मानिसहरू, केही झुन्ड व्यक्तिहरू, केही व्यक्तिसँगको रिसिभी, आवेग, आक्रोश र रिसलाई राजनैतिक रूप दिनको निमित्त राजनैतिक दल खोलेर तपाईँ हामीलाई झुक्क्याउनको निमित्त, तपाईँ हामीलाई छक्क्याउनको निमित्त तपाईँ हाम्रो गाउँ बस्ती, तपाईँ हाम्रो कुना कन्दराहरू आइराखेको परिप्रेक्ष्य छ। त मान्छेहरूले विभिन्न दृष्टिकोणहरूबाट विश्लेषण गर्दै गर्ने क्रममा यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको पनि हिन्दू आर्यहरूको रिसबाट, उनीहरूको आवेगबाट, उनीहरूप्रति गाली गलोच बक्नको निमित्त खोलिएको एउटा राजनैतिक दल मात्रै हो भन्ने खालको विभिन्न किसिमको प्रक्षेपणहरू, विभिन्न किसिमको बहसहरू, तर्कहरू पनि तपाईँ हामीले नसुनेका होइनौँ, सुनेकै हौँ। त महामानव डाक्टर गाेपाल गुरुङज्यूले यो मुलुकमा आजभन्दा 36 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलभित्र यो सङ्गठनलाई जन्म दिँदै गर्ने क्रममा यो देशका विद्वान भनाउँदा मानिसहरूले महामानव डाक्टर गाेपाल गुरुङज्यूले यो सङ्गठन स्थापना गरेर यो सङ्गठनले बोकेको मुद्दा यो मुलुकमा लोकतन्त्र स्थापना गर्नुपर्छ, धर्मनिरपेक्ष ल्याउनुपर्छ, प्रान्तीयता ल्याउनुपर्छ, मानव अधिकार असली रूपमा कार्यान्वयन हुनुपर्छ, तब मात्रै यो देशको बृहत्तर नेपाली नागरिकहरूले आफ्नै मुलुकमा सुख शैल पाउन सक्छ भनेर महामानव डाक्टर गाेपाल गुरुङज्यूले त्यो मुद्दालाई अगाडि सार्दै यो खुकुरी तारा अङ्कित झन्डा बोकेर काठमाडौँको भद्रगोल जेलबाट मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्दाखेरि धेरै विद्वान कहलिएका मान्छेहरूले के भन्दै थिए भन्दा गाेपाल गुरुङले चाहिँ सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भन्ने एउटा मूर्ख काम गरिराखेको छ भनेर धेरैले व्याख्या गर्थे। विद्वानहरूले त्यसरी हाम्रो अगाडि चाहिँ विवेचना गरेर राखिदिन्थे। त हाम्रो मान्छेहरू पनि राजनैतिक रूपमा अचेत अवस्थामा रहेका मूलवासी मङ्गोलहरूले पनि साँच्चै गाेपाल गुरुङले सगरमाथालाई मुड्कीले हानेर ढाल्ने कोसिस नै गरेको हो कि क्या हो भनेर हाम्रो मान्छेहरू अल्मलिएर बसिराखेका अवस्था थियो। तर आज समय बित्दै गयो, सङ्गठनले एक वर्ष दुई वर्ष गर्दै गर्दै सङ्गठनले ऐतिहासिक रूपमा आज 35 वसन्त पार गर्दै हामी 36औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि आज नेपालको ती कुनै पनि राजनीतिक दलको नेताहरू जसले बिहान उठेदेखि राति सुत्ने बेलासम्म गाेपाल गुरुङले बोल्नुभएको लोकतन्त्र शब्द नबोलिकन उठ्न पनि सक्दैनन्, सुत्न पनि सक्दैनन्, खान पनि सक्दैनन्, हिँड्न पनि नसक्ने एउटा परिवेश निर्माण भएर गएको छ। त यस्तो किन हुन पुग्यो त भन्दा यो सङ्गठनले लडेको राजनैतिक लडाइँ भनेको चाहिँ दूरदर्शी राजनैतिक लडाइँ हो। आजसम्म नेपालमा जति पनि राजनैतिक दलहरू तपाईँ हाम्रो घर दैलोमा आइपुगेका छन्, यी सबैले बोलेका कुराहरू भनेको अदूरदर्शी राजनैतिक लडाइँ, किनकि यो मुलुकमा रहेका हामी बृहत्तर मूलवासी मङ्गोलहरू, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई राजनैतिक रूपमा अचेत अवस्थामा पारेर हाम्रै भूमिमाथि आएर हामी हाम्रै भूमि कब्जा गरेर हाम्रै छातीमाथि बुट बजार्नको निमित्त अगाडि बढेका शासकहरूले इमान्दारीपूर्वक यो देश तपाईँहरूको हो, हामी शासनमा मात्रै छौँ भनिसके पछाडि उनीहरू शासनबाट बाहिरिन्छन् भन्ने कुरा बुझेका कारणले गर्दाखेरि तपाईँ हामीलाई झुक्क्याउनको निमित्त, तपाईँ हामीलाई छक्क्याउनको निमित्त अनेक बहानाबाजी गरेर यो सङ्गठनलाई अगाडि बढ्न नदिएको जुन एउटा तितो सत्य अघि पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। तर समय सधैँभरि एकनासको हुँदैन। समय गरिब भन्दा गरिब मान्छेको, बेसहारा भन्दा बेसहारा मान्छेको पनि समय आउँछ भने चाहिँ आज यो सङ्गठनले 35 वसन्त पार गरेर 36औं वसन्तमा पाइला टेक्दै गर्ने क्रममा बागमती प्रान्तीय सभाको आयोजनामा यो धादिङ जिल्लाको चालिसे बजारमा यो हजारौं मान्छेको उपस्थितिमा हामी कार्यक्रम गर्दै गर्दा यस्तै कार्यक्रम आज देशको सबै प्रान्तहरूमा भइराखेको वास्तविक कुरा पनि म तपाईँहरूको बीचमा जानकारी गराउन चाहन्छु। यति बेला कोशी प्रान्तीय सभामा, मधेस प्रान्तीय सभामा, गण्डकी प्रान्तीय सभामा, त्यसै गरी लुम्बिनी प्रान्तीय सभामा पनि हजारौं मान्छेको उपस्थिति सहित यो कार्यक्रम गरिराखेका छौँ। त यो हामीले किन गर्नु पर्यो त भन्दा यो मुलुकलाई लागेको जुन किसिमको रोग छ अथवा यो देशलाई आजसम्म हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले मुलुकलाई हाँक्दै गर्ने क्रममा देश बनेन, यो मुलुक समृद्धशाली बनाउँछु भनेर कैयौँ पटक 2007 सालदेखि आज 2081 साल लाग्दै गर्दाखेरि झन्डै झन्डै यो 7 दशकभन्दा लामो यात्रामा हाम्रो बाजेहरूले, हाम्रो बुवाहरूले, तपाईँ हामी युवा पुस्ताका मङ्गोलहरूले पनि भोट दिँदै यो देश बन्छ होला, समृद्धशाली हुन्छ होला भन्ने सोच बोकेर त्यो एउटा खालको आशा बचाउँदै बस्दाखेरि यो मुलुक समृद्ध हुन सकेन। त त्यो किन सकेन त भन्दा यो देश हाँक्दै गर्ने हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूलाई चाहिँ एक किसिमको रोग लागेको छ। हेर्नुहोस्, त्यो रोगबाट मुक्त नभएसम्म, ती शासकको हातमा देश रहेसम्म यो मुलुक परिवर्तन हुँदैन। आज उनीहरूलाई कुन किसिमको रोगले छुएको छ भन्दा अनमत्तोपनले चाहिँ उनीहरूलाई त्यो रोगले ग्रस्त बनाएको छ। उनीहरूले दुःख गरेर, मेहनत गरेर, सङ्घर्ष गरेर यो देशको शासन सत्तामा पुगेको रेकर्ड कुनै पनि यो देशको शासकहरूको छैन। हेर्नुहोस्, आजसम्म हामीलाई जालसाजी गरेर, बाटो चिल्लाउने नाममा, धारा कुवा पानी बाटो बनाइदिने नाममा, देश निर्माण गर्ने नाममा, स्वरोजगार सिर्जना गर्ने नाममा हामीलाई झुक्क्याउँदै सजिलैसँग सत्तामा पुगेको कारणले गर्दाखेरि उनीहरू चाहिँ अनमत्त भएर उनीहरूमा जुन किसिमको एउटा उन्माद चढेको छ कि उनीहरूलाई के लागेको छ भन्दा यो देशको मूलवासीहरूलाई, यो देशको मङ्गोलहरूलाई हामीले जे गरे पनि यिनीहरूले केही पनि भन्दैनन्। हामीले लाताले दिए पनि सहेरै बसेको छ, मतवाली भने पनि सहेरै बसेको छ, जनजाति भन्दा पनि सहेकै छ, आदिवासी भन्दा पनि सहेकै छ। अब एक दिन शरणार्थी भन्ने तयारीमा लागिराखेका छन् शासकहरू। तर यो अनमत्तोपन छाडिएन भने कहाँ पुगिन्छ भने अहिले यो देश हाँक्दै गर्ने शासकहरूको व्यवहार चाहिँ कस्तो भएको छ भन्दा जर्मनको तानाशाही शासक हिटलर, नेपालकै जङ्गबहादुर राणा, नेपालकै पृथ्वीनारायण शाहले अपनाएको नीति अपनाएर अगाडि बढिराखेको छ। एकचोटि इतिहास पल्टाएर हेर्नुहोस् त, जर्मनको तानाशाही हिटलर जसले दिनमा 3500 मान्छेलाई ग्यास च्याम्बरभित्र हालेर मार्थे, यो सारा जगतको, यो संसारको बादशाह मै हुँ भनेर भाषण गर्दै हिँड्थे। अन्तिममा गएर आफै बङ्करभित्र गएर गोली हानेर आत्महत्या गरेर मर्नु पऱ्यो कि परेन? यस कारणले यो अनमत्तोपन, यो देश विकास नहुनुको मूल कारण भनेको सत्तामा पुगेका मान्छेले तपाईँ हामीले जस्तो दुःख पाएका छैनौँ। तपाईँ हामीले आज मुलुकभित्र जुन दुःख पाइराखेका छौँ त्यो दुःख नपाएको कारणले, त्यो दुःख नबुझेको कारणले गर्दाखेरि सत्तामा बसेर मङ्गोलहरूलाई जे गरे पनि हुन्छ भन्ने रणनीति अख्तियार गरेको कारणले गर्दा, उनीहरूलाई लागेको त्यो रोगको कारणले गर्दाखेरि आज देश विकास हुन सकेको छैन। अनि उनीहरूको मनमा लागेको होला फेरि यो मङ्गोलहरूलाई दुःख दिनुसम्म दिइयो, कहिले निर्वाचन आयोग देखाएर, कहिले कानुन देखाएर, कहिले प्रहरी देखाएर, कहिले प्रशासन देखाएर, कहिले शासन देखाएर, कहिले सत्ता देखाएर, कहिले दुई चार पैसा प्रलोभन देखाएर मङ्गोलहरूलाई बहुत दुःख दिन हामी सफल भयो भन्ने लागेको होला। म सम्झिन्छु एउटा घटना, दुबईका राष्ट्र प्रमुख शेख बिन रसिदलाई एउटा पत्रकारले प्रश्न गरेर सोधेका थिए र भनेका थिए, रसिदज्यू, तपाईँको देशको भविष्यको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भन्दाखेरि शेख बिन रसिदले एउटा प्रसङ्गमा भनेका थिए पत्रकारसँगको सवाल जवाफमा, मेरो बाजेले ऊँट चढ्नुहुन्थ्यो, मेरो बाउले पनि ऊँटै चढ्नुभयो, म मर्सिडिज गाडी चढ्दैछु, मेरो छोराले ल्यान्ड रोभर गाडी चढ्छ, मेरो नातिले पनि त्यही गाडी चढ्छ, तर मैले छातीमा हात राखेर भन्नुपर्छ मेरो पनाति फेरि ऊँटै चढ्छ भनेर शेख बिन रसिदले भनेका थिए। पत्रकारले फेरि दोहोऱ्याएर प्रतिप्रश्न गरे, होइन तपाईँ मर्सिडिज गाडी चढ्दै हुनुहुन्छ, तपाईँको छोरा नाति ल्यान्ड रोभर चढ्छ भन्दै हुनुहुन्छ, फेरि तपाईँको पनाति किन ऊँट चढ्छ भन्दाखेरि त्यति बेला फेरि रसिदले थपेर जोडेर भनेका थिए, अप्ठ्यारो समयले बलियो मानिस सिर्जना गर्छ, बलियो मानिसले सजिलो समय सिर्जना गर्छ, सजिलो समयले कमजोर मानिस सिर्जना गर्छ, कमजोर मानिसले अप्ठ्यारो समय सिर्जना गर्छ भनेर रसिदले भनेका थिए। आज हाम्रो देश कसले बिगारे भन्दा सजिलो समयमा यो मुलुकमा राजनीति गर्न पाएका शासकहरूले अप्ठ्यारो परिस्थिति सृजना गरेर देशलाई भद्रगोल बनाइराखेका छन् अनि हामीलाई औँला उठाएका छन्। हामी मङ्गोलहरू यो सङ्गठन भद्रगोल जेलभित्र स्थापना भएको समयदेखिबाट अघि नै कुरा आइसकेको छ, 18 वर्ष निर्वाचन आयोगले दर्ता दिएन, हामी निर्वाचन आयोगको विरुद्ध लड्नु पर्यो, बल्ल बल्ल दर्ता पायो, प्रहरी प्रशासनले खेदेको खेदै गरेको छ, प्रहरी प्रशासनलाई प्रस्ट्याउनु पर्यो। त्यता लड्दा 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 आज हामी 35 वसन्त पार गर्दै गर्दाखेरि हामी अप्ठ्यारो समयले सिर्जना भएका बलिया मानिसहरू हौँ। अब बलिया मानिसहरूले यो देशमा सजिलो समय सिर्जना गर्ने सङ्कल्प हामीले बोकेका छौँ। यो 35 वसन्तको अभ्यासमा हामीले धेरै ठाउँमा भनेका थियौँ, तपाईँहरूले सुन्नु पनि भएको होला। सन् 2025 को वर्ष भनेको मङ्गोलहरूले फल खाने वर्ष हो। सन् 2025 पछाडि मङ्गोलहरू शक्तिशाली हुने समय हो भनेर हामीले उद्घोष गरेका थियौँ। हामी निर्वाचनको मैदानमा तपाईँहरूको घर दलानमा आउँदै गर्ने क्रममा तपाईँहरूले हामीलाई मत दिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई नीति निर्माण गर्ने ठाउँमा पुर्याइदिनु भएको थियो भने हामी यति बेला लोकतान्त्रिक समाजवाद मार्फत समानता, स्वतन्त्रता र भातृत्वयुक्त एउटा मुलुक निर्माण गर्नको निमित्त हामी त्यो नीति निर्माण तयार गर्न थालिसकेका हुन्थ्यौँ। तर अफसोस मान्नुपर्छ, निर्वाचनको मैदानमा जुन हिसाबले हामीलाई अनुमोदन गर्नुपर्ने थियो त्यो अनुमोदन हुन सकेन। त्यो किन हुन सकेन भन्दा यसको निमित्त पनि एउटा समय अवधि आउनुपर्ने रहेछ। तर हामीले हाम्रो कार्यक्रमको स्टेजमा राखिराखेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ, महामानव डाक्टर गाेपाल गुरुङ, यसै गरी महामानव सिद्धार्थ बुद्ध अथवा भगवान बुद्ध, उहाँहरूको सङ्घर्ष र मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्घर्ष एकै हिसाबले अगाडि बढेको छ। महामानव सिद्धार्थ बुद्धलाई 29 वर्षको हुँदाखेरि त्यति बेलाका वर्णाश्रमी व्यवस्था लाद्नको निमित्त यो एसियाको भूभागमा प्रवेश गर्दै गरेका आर्यहरूको उक्साहटमा लागेर महामानव सिद्धार्थ बुद्धलाई 29 वर्षको उमेरमा दरबारबाट चाहिँ देश निकाला गर्ने काम गरेका थिए शासकहरूले। आज हामीलाई पढाइदिएको छ, बुद्धको त योगमा नै सन्यासी हुने योग लेखेको कारणले गर्दा मरेको मान्छे, वृद्ध मान्छे, बिमारी मान्छे, बच्चा मान्छे देखेर चाहिँ ऊ सन्यासी भयो भनेर हामीलाई पढाइदिएको छ। कुरा त्यसो होइन। महामानव सिद्धार्थ बुद्धलाई 29 वर्षको उमेरमा देश निकाला गरिसके पछाडि 6 वर्षसम्म निरन्तर सङ्घर्ष गर्नु पर्यो सिद्धार्थ बुद्धले। 6 वर्षको अन्तिम सङ्घर्षको क्रममा 35 वर्षको उमेरमा महामानव सिद्धार्थ बुद्धले बोधिसत्व ग्रहण गरेर बुद्धत्व प्राप्त गरेर 36 वर्षको उमेरबाट महामानव सिद्धार्थ बुद्धले यो संसारलाई, यो विश्वलाई समानता, स्वतन्त्रता र भ्रातृत्वको मूल मन्त्र सिकाउने कार्यको थालनी गर्नुभएको थियो। यसै गरी महामानव डाक्टर गोपाल गुरुङ सन् 1935 मा जन्मिनु भएको महामानव डाक्टर गोपाल गुरुङ 35 वर्षसम्म महामानव डाक्टर गोपाल गुरुङले पनि नेपाललाई लागेको वास्तविक रोग पत्ता लगाउनको निमित्त सङ्घर्ष गर्नु परेको थियो। 35 वर्ष पछाडि भनेको सन् 1970 मा महामानव डाक्टर गोपाल गुरुङ 35 वर्षको उमेर हुँदाखेरि यो देशलाई लागेको वास्तविक रोग भनेको हिन्दूवाद र ब्राह्मणवादको रोगले ग्रस्त बनाएको रहेछ भन्ने कुरा बुझेर 1971 भनेको करिब 36 वर्षको उमेरबाट यो दर्शन सिद्धान्त संसारभर अथवा यो नेपालभर फैलाउने अभियान महामानव डाक्टर गोपाल गुरुङजीले सुरुवात गर्नुभएको थियो। 35 वर्ष अध्ययनको निमित्त 36 वर्षबाट त्यो अभियान सुरु गर्नुभएको थियो। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आज हामी 35 वर्ष पुरा गर्दै गर्दा हामी केही पनि नगरिकन बसेका होइनौँ, हामी काम गरिराखेका छौँ। यो 35 वर्षको अन्तरालमा हामीले यो देशको सबै भूभागहरू आफ्नो खुट्टामा पैतालामा चक्कर लगाएर यो देशलाई घुमेर यो मुलुकलाई हेर्ने काम गर्यौँ। यो देशमा रहेका शासकहरूले यो देशको जनताहरूको यो दयनीय दिनको विषयमा सोच्दै नसोचेको तथ्यलाई हामीले गहिरिएर अध्ययन गर्ने अवसर पायौँ। यो 35 वर्षको अध्ययनबाट हामीले यसपालि एउटा निष्कर्ष निकाल्यौँ। अब नेपालको बृहत्तर नेपाली नागरिकहरूको मुहारमा हाँसो कसरी फिर्ता लिएर आउने, नेपाली नागरिकहरूको जीवनमा खुसी कसरी फिर्ता लिएर आउने भन्ने कुरा 35 वर्षमा हामीले पत्ता लगायौँ। अब त्यो काम 36 वसन्तको सुरुवातको दिन आज अब यो सन् 2025बाट अब हामी त्यसलाई लागू गर्दै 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 नेपालको बृहत्तर नेपाली नागरिकको मुहारमा खुसी ल्याउने काम, जीवनमा हाँसो ल्याउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लिने जिम्मेवारी त्यो सङ्कल्पसहित यो 36औं स्थापना दिवसको अवसरमा तपाईँ हाम्रो बिचमा हामी आइपुगेका छौँ। यो 35 वर्षको अध्ययनले मात्रै हामीले पत्ता लगायौँ देश कहाँनिर डुबेको छ, समस्या कहाँनिर रहेछ, अब यो देशको जनताहरूलाई हाँस्ने खेल्ने दिन कहिले बनाउने, कसरी बनाउने भन्ने सबै कुराहरू हामीले तयार गरिसकेका छौँ। तर त्यसलाई कार्यान्वयन गर्नको निमित्त तपाईँहरूको साथको सहयोगको खाँचो छ। तपाईँहरूले साथ दिन र सहयोग दिन तयार हुनुभयो भने हामी त्यो कुरालाई लागू गर्नको निमित्त तयार भएर बसेको कुरा पनि म तपाईँहरूलाई यही कार्यक्रमको बिचबाट जानकारी गर्न चाहन्छु। यस सँगसँगै यदि गत निर्वाचन हामीले चुनाव जितेर गएका थियौँ भने यो सन् 2025बाट व्यक्तिगत रूपमा केही व्यक्तिको मात्रै होइन, हामी समग्र देशवासी नागरिकहरूलाई लोकतान्त्रिक समाजवादको बाटो मार्फत समानता, स्वतन्त्रता, भ्रातृत्व सहितको एउटा सुखद व्यवस्थाको सुरुवात गर्ने अभियानमा हामी लागिरहेका थियौँ। तर निर्वाचन जितेर त्यो नीति निर्माण गर्ने अधिकार हामीले नपाइसके पछाडि हामी त्यो बिचको समयमा हामीले आफ्नो तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव पनि नजितिकन गर्न सक्ने कामहरूको निमित्त हामी त्यतापट्टि लाग्यौँ। र सन् 2025बाट मङ्गोलहरूले फल खाने वर्षको रूपमा त्यो फलहरू अब हामी खुवाउनको निमित्त तयार भएका छौँ। अघि भर्खरै मात्रै हाम्रो पूर्ववक्ता आदरणीय दाई सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य गणेश तामाङज्यूले बताउँदै हुनुहुन्थ्यो, अब हामीले दिने फल भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई अभावको समयमा, यसलाई चुनौती आएको समयमा यो सङ्गठनलाई सहयोग गर्ने मान्छेहरूलाई हामीले सुरुमा फल खुवाउँदै लानुपर्ने हुन्छ। यसै सिलसिलामा यो सङ्गठनको जरो किलाने उखेलेर फ्याँक्ने गरेर देशमा कैयन पटक चाहिँ षड्यन्त्र भएको थियो। त्यो षड्यन्त्र हुँदै गर्ने क्रममा इलाम जिल्ला निवासी हाम्रो आदरणीय अग्रज कार्यकर्ता आदरणीय दाईहरू वीरेन लामा गुरुङ, जो इलाम जिल्लाको जिल्ला अध्यक्ष, सँगसँगै सङ्गठनको केन्द्रीय सभाको केन्द्रीय सल्लाहकार सम्म भएर उहाँले यस संसारबाट बिदा लिएर गइसक्नु भएको छ। त्यसै गरी इलाम जिल्ला निवासी सङ्गठनको केन्द्रीय सभाको सदस्य सँगसँगै केन्द्रीय सल्लाहकारसम्म हुनुभएका मानबहादुर राई सिंगापुरे, उहाँले पनि सङ्गठनलाई आफ्नो जीवनभर योगदान दिएर आज यो संसारबाट बिदा लिएर गइसक्नु भएको छ। उहाँहरूको निधन भए तापनि यो सङ्गठन बचाउनको निमित्त तपाईँ हाम्रो बिचमा यो जमघट, यो भेटघाटको परिस्थिति निर्माण गर्नको निमित्त उहाँहरूले खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै पहिलो झमटमा फल खान पाउने कसले हो भनेर हामीले तयार गरेको लिस्टमा पहिलो झमटमा नाम कसको आयो भन्दा इलाम जिल्ला निवासी मानबहादुर राई सिंगापुरे, त्यसै गरी वीरेन लामा गुरुङको नाम चाहिँ पहिलो हारमा पहिलो पङ्क्तिमा आयो उहाँहरूको नाम। हामी चुनाव जितेर सत्तामा पुगेका थियौँ भने हामी आम देशवासी नागरिकहरूलाई त्यो फल खुवाउँथ्यौँ, र अहिले चुनाव जितेर सत्तामा नपुगे तापनि हामीले फल खुवाउनै पर्ने समय आएको कारणले गर्दा इलाम जिल्ला निवासी वीरेन लामा गुरुङ सँगसँगै मानबहादुर राई सिंगापुरे उहाँहरू दुईजनाको शरीर ढलेर गए तापनि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग जोडिएको पात्र भएको कारणले गर्दाखेरि उहाँहरू दुईजनालाई जीवित तुल्याउनको निमित्त एमएनओ सन्दकपुर गाउँसभाको भवन इलाममा जो त्यो निर्माण भइराखेको छ, त्यो भवन परिसरमा उहाँहरू दुईजनाको पूर्ण कदको शालिग निर्माण गर्ने गरेर काम हामीले थालनी गरेर गइसकेका छौँ। हामीले दिने फल भनेको त्यही हो कि मरेर शरीर ढलेका मान्छेलाई पनि जीवित तुल्याउनु फल खानु हो। मानबहादुर राई सिंगापुरे र वीरेन लामा गुरुङ सँगसँगै त्यस पछाडिको दोस्रो हारमा हामीले नाम हेर्दाखेरि अघि भर्खरै मात्रै सम्मानित हुनुहुने हाम्रै स्टेजमा रहनुभएको सङ्गठनको कर्मठ कार्यकर्ता जलन्धर पाखरिन, त्यसै गरी झापा जिल्ला निवासी दिलीप धिमालज्यूको नाम फेरि दोस्रो लहरमा त्यहीँनिर आएको थियो। जलन्धर पाखरिन जसले 2058 साल कार्तिक 23 गते दोलखा सदरमुकाम चरीकोट बजारमा 2047 सालमा यो देशमा जारी भएको संविधान, यो संविधान संविधान होइन, यो संविधान कागजको खोस्टा हो। किन कागजको खोस्टा हो भन्दा यो संविधान 20% हिन्दू आर्य नस्लका मान्छेहरूको पक्षमा छ, 80% बहुसंख्यक मूलवासी मङ्गोलहरूको विपक्षमा संविधान लेखिएको कारणले गर्दा, नेपालीहरूको भावना नसमेटिएको संविधान भएको कारणले गर्दा यो कागजको खोस्टा हो भन्दै कागजको खोस्टाको संज्ञा दिएर 58 साल कार्तिक 23 गते चरीकोट बजारमा त्यो संविधान जलाएर देशको सबै नागरिकहरूलाई लोकतान्त्रिक संविधानको खाँचो औल्याउनको निमित्त सङ्घर्ष गर्नुभएको थियो। काठमाडौँमा बसेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू, पर्चा पम्पलेटहरू, विभिन्न चिठी पत्रहरू राजधानी काठमाडौँको विभिन्न कूटनीतिक नियोग र विभिन्न निकायहरूमा आदान प्रदान गर्ने काममा पनि सरिक हुनुहुन्थ्यो उहाँ। सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामीलाई सधैँभरि भन्ने गर्नुहुन्छ, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको ड्युटी भनेको, हाम्रो काम भनेको नेपाली नागरिकको अनुहारमा हाँसो ल्याउनु चाहिँ हाम्रो ड्युटी हो, हाम्रो काम हो भाइ भनेर हामीलाई बताउनुहुन्छ उहाँले। यसै सिलसिलामा जलन्धर पाखरिनज्यू पनि तपाईँ हाम्रो मुहारमा हाँसो ल्याउनको निमित्त यो सङ्घर्षको दौरानमा आफूलाई हिँडाउनु भएको थियो। हाम्रो मुहारमा हाँसो ल्याउनको निमित्त सङ्घर्ष गर्दा गर्दै आफ्नो जीवनको महत्त्वपूर्ण पाटाहरू छुटेको कारणले गर्दाखेरि दयनीय अवस्थामा आफ्नो जीवन गुजारा गर्दै गर्ने क्रममा सङ्गठनको तर्फबाट यो 2025 को पहिलो फल चाहिँ जलन्धर पाखरिन र दिलीप धिमालज्यूलाई खुवाउनुपर्छ भनेर निर्णय भइसके पछाडि सङ्गठनकै तर्फबाट जलन्धर पाखरिनज्यूको गृह जिल्ला, उहाँको जन्मस्थल दोलखा जिल्लाको गैरीमुदीमा 2 कोठे भवन हामीले निर्माण गर्दैछौँ। अब सकिन सकिन आँटेको छ। यसै गरी झापा जिल्लामा पनि दिलीप धिमालज्यूको निमित्त हामीले त्यहाँ पनि करिब 2 कोठे भवन निर्माण गरिराखेका छौँ उहाँको निमित्त। अबको हामी केही दिन पछाडि नै अथवा केही हप्ता पछाडि नै सन् 2025 मा मङ्गोलले खाने फलको पहिलो फलको रूपमा जलन्धर पाखरिन र दिलीप धिमालज्यूलाई त्यो घर हस्तान्तरण गरेर एमएनओले भनेको फल खुवाउने कार्यको थालनी चाहिँ हामी गर्दैछौँ। यो हामी केवल बोल्नका निमित्त मात्रै बोलेका थिएनौँ भन्ने कुरा यो आम शासकहरूलाई यही दुईवटा कार्यक्रमले प्रमाणित गरेर लिएर जानेछ। तपाईँ हाम्रो घर दैलोमा आउने विभिन्न राजनैतिक दलहरूले 46 सालको 47 सालको राजनैतिक आन्दोलनपछि भएको निर्वाचनमा आएर हामीलाई के बाँडेका थिए? 62 63 पछिको 64 आएर बाँडेका सपनाहरू आज कुन रद्दीको टोकरीमा थन्किएको छ? 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा आएर तपाईँ हामीलाई सुनाउँदै गरेका ती सपनाको पोकाहरू आज कुन देशलाई लगेर जिम्मा लगाइसके? 74 र 79को निर्वाचनमा आएर हामीलाई सुनाउँदै गरेको कुरा कुन ठाउँमा लगेर जलाएर खरानी पारिसके? कल्पना गर्नुहोस् त एकचोटि। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले प्रतिबद्धता गरेको कुरा हामीले त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाउने क्रममा दलको तर्फबाट पहिलो फलको रूपमा 2025मा जलन्धर पाक्रिनज्यूको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले घर बनाएर हामी दिँदैछौँ। दिलीप धिमालज्यूको निमित्त पनि हामी घर बनाएर दिँदैछौँ। त्यो कुरा तपाईँहरूले अब मोटामोटी केही हप्ता अथवा केही दिनभित्र नै तपाईँहरूले देख्नुहुनेछ। त्यो कुरा तपाईँहरूले हेर्नको निमित्त अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो अग्रज कार्यकर्ता इलाम जिल्ला निवासी प्रीति मुखियाज्यू, जसले महामानव डाक्टर गोपाल गुरुङज्यूको राजनैतिक प्रशिक्षणहरूलाई, त्यो शब्दहरूलाई सङ्गीतमा ढालेर गीत गाउँदै हिँड्नुहुन्थ्यो। मान्छेले प्रीति मुखियालाई गीताङ्गे भनेर पनि जिस्काउँथे। आज तिनै प्रीति मुखियाले हाम्रो गाउँ बस्तीमा इलामको कुना कन्दराहरूमा गाएर सुनाउनु भएको विभिन्न भाकाको गीतहरूको कारणले गर्दाखेरि मङ्गोलहरूको मस्तिष्कमा एक किसिमको अधिकारको निमित्त सङ्घर्ष गर्ने एउटा सङ्कल्प पलाएको छ। यस कारणले गर्दाखेरि प्रीति मुखिया ज्यूलाई जीवन्त पार्नको निमित्त उहाँकै स्वरमा हामीले एउटा गीत रेकर्ड गरेर उहाँलाई पनि न्याय गर्ने काम गरेका छौँ। अब हामी सबैले न्याय चाहिँ कहिले पाउँछौँ भन्दा यो सङ्गठनमा अग्रज कार्यकर्ताको रूपमा लागेर यो सङ्गठनलाई योगदान दिनुहुने अग्रज कार्यकर्ताहरूले न्याय पाइसक्नु भएपछि तपाईँ हामीले बिस्तारै न्याय पाउने लाइनमा चाहिँ तपाईँ हामी पनि आउँछौँ। र त्यसको निमित्त खाँचो के को छ त भन्दा तपाईँ हामी सबैको साथ सहयोगको चाहिँ खाँचो छ। यस कारणले गर्दाखेरि यो सन् 2025 को वर्षमा भनेको हामीले जुन कुरा उद्घोष गरेका थियौँ त्यो कुरा चाहिँ अब बिस्तारै बिस्तारै हामी यसलाई कार्यान्वयनको चरणमा लागू गर्दै अगाडि बढाउने काममा चाहिँ हामी लागिराखेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा आज देशको विभिन्न कुना कन्दराहरूमा जुन हिसाबले जसरी व्याख्या विश्लेषण भए तापनि अन्ततोगतो अब यो मुलुकमा, यो संसारमा महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको मङ्गोलवाद दर्शनभन्दा बाहेक अब कुनै पनि कुराहरू आउनेवाला छैन। हेर्नुहोस्, विद्वान भनाउँदा मान्छेहरूले जतिसुकै मिठो कुरा गरे पनि, जतिसुकै चिल्लो चिप्लो कुरा गरे तापनि यो माटोको आवाज हो, यो प्रकृतिको आवाज हो। महामानव डाक्टर गोपाल गुरुङको दर्शन, मङ्गोलवाद दर्शन भनेको यहीँको खोला नाला ढुङ्गा माटोको आवाज धुकधुकी हो। हेर्नुहोस्, यस कारणले नयाँ कुरा आउँदैन यो मुलुकमा। अब प्रकृतिसँग जोडिएको यही कुराले पाउने हो। हामी मङ्गोलहरूले आजसम्म अधिकार किन पाएनौँ भन्दा हामीले अधिकार कोसँग माग्यौँ भन्दा हामीसँग नै गाँस बास कबास माग्न आएका मान्छेसँग हामीले अधिकार माग्न थाल्यौँ। हेर्नुहोस्, तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, उसको खल्तीमा 100 रुपियाँ छ, तपाईँले 1000 ल्याऊ भनेर माग्यो भने दिन्छ तपाईँलाई? दिन्छ त्यो मान्छेले? दिँदैन। उसको खल्तीमा 100 छ, तपाईँले माग्नु भएको छ 1000, उसँगै छैन, कसरी दिने? अहिले हामी त्यस्तै भएका छौँ। हामीले अधिकार कोसँग मागेका छौँ भन्दा जोसँग अधिकारै छैन उसँग हामीले अधिकार मागिरहेका छौँ। हेर्नुहोस्, अब यो अधिकार चाहिँ कसले दिन्छ भन्दा यो माटोको आवाज भएको कारणले, यो प्रकृतिको धुकधुकी भएको कारणले हामीले यो प्रकृतिसँग जोडिएको सङ्घर्ष गर्नको निमित्त तपाईँ हामी तयार भएर लाग्नुपर्छ। यो सङ्गठनको श्रद्धेय फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2001मा कार्यकर्ता प्रशिक्षणको क्रममा उहाँले कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै भन्नुहुन्थ्यो कि चीन संसारमा हराइसकेको थियो, तर अब चीन संसारको शक्तिशाली देश भएर आउँछ। त्यो किन आउँछ त भन्दा चीन र चिनिया जनताहरूले त्यो देशको प्रकृतिलाई खुसी हुने गरेर, त्यो देशको प्रकृतिको मर्म बुझेर प्रकृतिको पक्षमा प्रकृतिलाई न्याय गर्नको निमित्त सङ्घर्ष गरेको कारणले गर्दाखेरि चिनिया जनताहरूलाई प्रकृतिले चीनमा चाहिँ कमेरो माटो दिएको छ। अब चीन शक्तिशाली हुन्छ। अबको 10 वर्षमा चीन संसारको विकसित मुलुकको हाराहारीमा आइपुग्छ। अबको 20 वर्ष पछाडि विश्वलाई उछिनेर चीन संसारको पहिलो शक्ति बनेर जान्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2000 र 2001 मा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बताउनु भएको थियो डाक्टर गोपाल गुरुङज्यूले। त्यो कमेरो माटो भनेको चाहिँ यो तपाईँ हाम्रो अगाडि देखिराखेको बिजुलीको पोलमा नाङ्गो तार कुद्दै गरेको ठाउँमा भएको प्लेट चाहिँ त्यो कमेरो माटोबाट बन्छ। यो कमेरो माटो अमेरिकासँग मात्रै थियो, विश्वमा संसारमा अरू कुनै देशसँग थिएन। अमेरिकाले यो कमेरो माटोलाई प्रति केजी 30 रुपियाँको दरले बेच्थ्यो त्यति बेला। सन् 2000मा चीनलाई पनि प्रकृतिले यो कमेरो माटो दिइसके पछाडि त्यो 30 रुपियाँ पर्ने कमेरो माटो 30 पैसामा पाउन थाल्यो विश्वले। चिनिया जनताहरूको सङ्घर्षको कारणले, चिनिया जनताहरूको त्याग तपस्या बलिदानको कारणले चिनिया नागरिकहरूलाई जसरी प्रकृतिले कमेरो माटो प्रदान गरेको थियो, त्यसै गरी अब तपाईँ हामी मङ्गोलहरू हामी आफ्नै मुलुकमा यो प्रकृतिसँग सम्बन्धित कुरा भनेको यो मङ्गोल भन्ने शब्द, मूलवासी भन्ने शब्द, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, एमएनओ, यो सबै कुरा चाहिँ यो देशको प्रकृतिसँग जोडिएको शब्द र कुराहरू हुन्। हेर्नुहोस्, हामीले यसलाई खुसी बनाउन सकिसकेपछि मात्रै बल्ल हामीले अधिकार पाउन सक्छौँ, पाउन थाल्छौँ। र अहिले त हामी अधिकार कोसँग माग्दैछौँ भन्दा जसको खल्तीमा 100 रुपियाँ छ उसँग 1000 रुपियाँ मागिराखेका छौँ। यसरी त पाइँदैन हेर्नुहोस् कहिले पनि। यस कारणले गर्दाखेरि अब हामी चीनमा जसरी चिनिया जनताहरूले सङ्घर्ष गरे, त्याग तपस्या बलिदान गरे, त्यसै गरी डटेर सङ्घर्ष गर्नको निमित्त तपाईँ हामी तयार भइसकेपछि मात्रै बल्ल तपाईँ हामीले अधिकार पाउन थाल्छौँ। 35 वर्ष पुरा गरिसकेपछि तिमीहरूले भनेको सन् 2025बाट प्राप्त गर्ने फल हामीले प्राप्त गर्न थाल्छौँ। नत्र भने चिनिया जनताहरू पनि अफिममा लटिएर आफ्नो जिन्दगीको विषयमा, आफ्नो विषयमा सोच्न नसक्ने एउटा अवस्थामा पुगिसकेका थिए। तर त्यो कमेरो माटो प्राप्त भइसके पछाडि आज चीन जित्नको निमित्त होइन, विश्व जित्नको निमित्त अग्रपङ्क्तिमा लागेर कुदिराखेको छ। हेर्नुहोस्, त्यसको पछि पछि कुद्नको निमित्त हाम्रै दाजुभाइले चलाएको देश, त्यसको पछि पछि कुद्नको निमित्त तपाईँ हामीले पनि यो प्रकृतिमा भएको विषयलाई सँगालेर प्रकृति खुसी हुने गरेर हामीले सङ्घर्ष गर्नुपर्ने बेला आएको छ। तब मात्रै महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसन र एमएनओले भनेको कुरा सबै छाउँछ। हेर्नुहोस्, आज हिन्दूहरूले ब्राह्मण क्षेत्रीहरूले गोपाल गुरुङलाई सत्तो श्राप गरेका छन्, बेसरी गाली गरेका छन्, होइन होला जस्तो लाग्छ होला, त्यसो होइन। गोपाल गुरुङलाई बाहुन क्षेत्रीले कहिलेसम्म गाली गर्छन् भन्दा अब करिब करिब ज्यादाभन्दा ज्यादा समय गयो भने 5 देखि 7 वर्षसम्म सत्तो श्राप गर्छन्, गाली गर्छन्। 5-7 वर्ष पछाडिबाट हेर्नुहोस्, गोपाल गुरुङको तस्बिरलाई पूजा गर्ने पङ्क्तिमा सबैभन्दा अगाडि चाहिँ मङ्गोल होइन है, बाहुन क्षेत्रीहरू हुन्छन्। हेर्नुहोस्, त्यो किन हुन्छन्? तपाईँहरूलाई लागेको होला मङ्गोल शक्तिमा पुगेर जबरजस्ती गर्छ लागेको होला, होइन, उनीहरू आफैले गर्छन्। तपाईँहरूलाई थाहा छ हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले महादेव भनेर पूजा गर्ने शिव थाहा छ तपाईँहरूलाई? थाहा छ। शिव को हो तपाईँहरूलाई थाहा छ? शिव आर्य होइन, शिव मङ्गोल हो। अनि हामी यति खाइलाग्दो भएको मङ्गोललाई जनजाति मतवाली भनेर गाली गर्ने यही बाहुन क्षेत्रीहरू शिवलाई चाहिँ महादेवको नाम दिएर भगवान भनेर किन पूजा गर्छन्? त्यो किन पूजा गर्छन् भन्दा शिव भनेको चाहिँ शक्ति हो। हेर्नुहोस्, पावर हो त्यो। त्यो शक्ति चाहिँ यो संसारमा त्यति बेला शिवसँग मात्रै थियो। शिवको शक्ति प्रयोग नगरेसम्म उनीहरू केही पनि गर्न नसक्ने थिए। त्यसपछि उनीहरूले के गरे, शिवलाई मङ्गल भनेर पूजा गरौँ भने त यो बाहुन क्षेत्रीले हामीलाई मतवाली भन्छ, हाम्रै पुर्खालाई किन पूजा गरेको होला भनेर बुझ्छ भनेर उनीहरूले के गरे, महादेवको नाम गरेर आज पर्यन्त पूजा गरिराखेका छन्। अर्को फेरि बाहुन क्षेत्रीहरूले कृष्णलाई भगवानको रूपमा पूजा गर्छ कि गर्दैन? कृष्णलाई भगवान भनेर पूजा गर्छ, तर कृष्णको भजन गाउँदा के भनेर गाउँछ? काले कृष्ण नक्कले भनेर किन गाउँछ फेरि? भगवान भनिसकेपछि त किन भन्छन् त भन्दा कृष्ण भनेको चाहिँ तराई मुलको यादव हो चाहिँ। तर उसँग चाहिँ त्यति बेला के थियो भन्दा सुदर्शन चक्र भन्ने शक्ति थियो त्यो कृष्णसँग। त्यो सुदर्शन चक्र प्राप्त गर्नको निमित्त बाहुन क्षेत्रीहरूले कृष्णलाई भगवानको रूपमा पुज्न थाले, आज पर्यन्त पुजिराखेका छन्। तर गाउँदाखेरि चाहिँ काले कृष्ण नक्कले भनेको चाहिँ उता कालो अनुहारको थियो। यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई पनि अबको 5-7 वर्ष पछाडि पूजा गर्नेमा, श्रद्धा गर्नेमा मंगोलभन्दा अगाडि बाहुन क्षेत्री हुन्छन्। किन हुन्छन् भन्दाखेरि अहिले बाहुन क्षेत्रीले राम्रोसँग देखेको छ नि त, बङ्गलादेशको घटना, पाकिस्तानको घटना, बङ्गलादेशमा आजभन्दा केही महिना अगाडि भएको हुलदङ्गामा त्यो देश त इस्लाम मुलुक हो, मुसलमानहरूको देश हो। त्यो देशले धर्ममा नै मुसलमान देश भनेर घोषणा गरेको छ, मुस्लिम देश भनेर घोषणा गरेको छ। बहुसंख्यक नागरिक मुस्लिम भएर त्यो देश नै मुस्लिम देश अथवा इस्लामिक देशको रूपमा घोषणा भएको कारणले गर्दाखेरि अल्पसंख्यक हिन्दूहरूलाई घरको न घाटको बनाउने काम गरेकै गरेन बङ्गलादेशमा। महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता हुनुपर्छ भनेर लडाइँ लड्नुभयो, धर्मनिरपेक्ष हुनैपर्छ भनेर लडाइँ लड्नुभयो। आजसम्म हाम्रो बाहुन क्षेत्री साथीहरूलाई के लागेको छ भन्दा हिन्दू राष्ट्र बनाउन पाइयो भने सबै कुरा पाइन्छ भन्ने लागेको छ। होइन, हेर्नुहोस् त्यसको तपाईँहरू जबरजस्त धर्म सापेक्ष मुलुक बनाउन लाग्नुभयो भने भोलि यो 80% मूलवासी मङ्गोलको वेगले तपाईँहरूले सिकाउनु भएको धर्म सापेक्ष नीति अनुसार भोलि मङ्गोलहरूले यो देशलाई चाहिँ मङ्गोलहरूले मान्ने धर्म सापेक्ष मुलुकको रूपमा बुद्ध धर्म घोषणा गरिदियो भने तपाईँहरूको हालत बङ्गलादेशको हिन्दूको जस्तो हुन्छ कि हुँदैन? हो, डाक्टर गोपाल गुरुङज्यूले यो धर्मनिरपेक्ष हाम्रो निमित्त होइन। अहिले यहाँका शासकलाई के लागेको छ भन्दा धर्मनिरपेक्ष चाहिँ यो मङ्गोलहरूको लागि गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमाई सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवारको लागि जस्तो सोच्नु भएको छ, त्यो धर्मनिरपेक्ष हाम्रो निमित्त होइन, तपाईँ बाहुन क्षेत्रीहरूको सुरक्षाको निमित्त धर्मनिरपेक्ष भएको छ। यो देशलाई आजै धर्मनिरपेक्ष कार्यान्वयनको चरणमा तपाईँहरू जो जो शासन सत्तामा हुनुहुन्छ, जो जो समाजमा बसेर विज्ञ बन्न खोज्नुहुन्छ, इमान्दारीपूर्वक यो धर्मनिरपेक्ष पालना गर्नतिर, कार्यान्वयन गर्नतिर लाग्नुपर्छ। हेर्नुहोस्, जसले भोलि मङ्गोलहरू सत्तामा पुग्यो भने पनि सबै धर्मलाई बराबरको अधिकार प्रदान गरेर बाहुन क्षेत्रीहरूलाई पनि आफ्नो धर्ममाथिको आस्था प्रकट गर्न पाउने व्यवस्था चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै दिलाउँछ है। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मैले अघि तपाईँहरूलाई बताएँ, यसै कारणले गर्दाखेरि चाहिँ अबको 5-7 वर्ष पछाडि गोपाल गुरुङको तस्बिरलाई श्रद्धा गर्ने लाइनमा अग्रपंक्तिमा चाहिँ बाहुन क्षेत्रीहरू हुन्छन् भनेर मैले भनेको। भोलि यही हिसाबले त गर्दा नगर्दा अलग कुरा हो। जसरी शिवलाई महादेव भनेर गरे, तराईको एउटा यादवलाई कृष्णको नामले गरे, त्यसै गरी भोलि महामानव डाक्टर गोपाल गुरुङलाई पनि एउटा न एउटा नाम दिएर उनीहरूले चाहिँ पूजा गर्नै पर्ने हुन्छ, श्रद्धा प्रकट गर्नै पर्ने बेला चाहिँ आइसकेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो सङ्घर्षको दौरानमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियानलाई सुरुवात गर्नुभन्दा पहिला नै हाम्रा पुर्खाहरूले लखन थापा मगरज्यूले पनि यो देशमा भएका विभेदको विरुद्धमा सङ्घर्ष गर्नु परेको थियो। शासकहरूले हत्या गरेर मारेर छाडिदिए। नेपालको सुदूरपूर्वको श्रीजङ्गा थेबे लिम्बू उहाँले पनि मङ्गोलहरूको अधिकारको निमित्त, यही विभेदको विरुद्धको निमित्त सङ्घर्ष गर्नुभएको थियो। उहाँलाई पनि षड्यन्त्र गरेर मारिदियो। रिदामा राई, रामदिहाङ राईहरूलाई पनि षड्यन्त्र गरेर मारिदिए। अब तपाईँ हामीले आफ्नो घर घरबाट महामानव डाक्टर गोपाल गुरुङ, महामानव सिद्धार्थ बुद्ध सँगसँगै लखन थापा मगर, श्रीजङ्गा थेबे, रिदामा राई, रामदिहाङ राईहरू जस्ता अग्रज हाम्रो पुर्खाहरू जसले यो विभेदबाट मुक्त गराउनको निमित्त सङ्घर्ष गरेका थिए, उनीहरूको तस्बिरलाई पनि तपाईँ हाम्रो घरमा राखेर अब उनीहरूप्रति चाहिँ अब हामीले श्रद्धा प्रकट गर्दै जानुपर्छ। हाम्रो आउने भावी सन्ततिलाई त्यो देखाउँदै जानुपर्छ। किनभने महामानव डाक्टर गोपाल गुरुङले भन्नुहुन्थ्यो, हामी नेपालको मङ्गोलहरू भनेको वीर गोर्खालीहरू हौँ, विश्वलाई तर्साउन सक्ने वीर गोर्खालीहरू, जो खाली हातले विश्वका विभिन्न शक्तिहरूसँग लडे। ब्रिटिस आर्मीको नाममा, भारतीय सैनिकको नाममा हाम्रा हजारौँ पुर्खा मङ्गोलहरू अर्काको देशमा अर्काको देशको सुरक्षाको निमित्त खुकुरीको भरमा लडाइँ लडेर बहादुरी देखाउने मङ्गोलहरू आज डर छेरुवा भएर बाँचेका छन् भनेर महामानव डाक्टर गोपाल गुरुङले बताउनुहुन्थ्यो। त्यो एउटा समयावधि थियो। सन् 2024 को अन्तिम दिन हिजोसम्म हामीले विभिन्न शासन शक्तिहरूले थिचेर राखेको थियो। हेर्नुहोस्, हामीलाई डरछेरुवा बनाएर राखेको थियो। कहिले निर्वाचन आयोगको नाममा, कहिले कानुनको नाममा, कहिले शासनको नाममा, कहिले सत्ताको नाममा, कहिले प्रहरीको नाममा, कहिले प्रशासनको नाममा, कहिले दुई चार पैसा हाम्रै कार्यकर्ताहरूलाई पनि दुई चार पैसाको प्रलोभन दिएर पैसामा किन्ने काम गरेका थिए शासकहरूले। त्यसको समयावधि चाहिँ हिजोबाट अन्त्य भयो है। हेर्नुहोस्, अब त्यो समयावधि हिजोबाट सकियो। अब आज उपरान्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगको नाममा, कानुनको नाममा, प्रहरीको नाममा, प्रशासनको नाममा, शासनको नाममा, सत्ताको नाममा, शक्तिको नाममा, दुई चार पैसा प्रलोभनको नाममा मङ्गोल नेसनल अर्गनाइजेसन अब रोकिँदैन। के तपाईँहरू अझै रोकिनुहुन्छ? के हामी अझै डर छेरुवा गोर्खाली भएर बाँच्ने हो? अब हामी आजबाट साहसी मङ्गोल भएर यो माटो हाम्रो भूमिलाई थर्काएर, जसरी मैले अघि बताएँ, चीनका चिनिया नागरिकहरूले प्रकृतिलाई खुसी बनाउनको निमित्त जुन सङ्घर्ष गरे, त्यो सङ्घर्ष गरेर तपाईँहरूले आजको दिनसम्म जसरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गरेर आउनुभएको छ, त्यो सहयोगलाई निरन्तरता दिँदै अब यो प्रकृतिको पक्षमा यो मुलुकमा रहेका शासकहरूले के भन्छन्, कसो गर्छन्, त्यो अलग कुरा हो। मैले अघि बताइहालेँ, देश उनीहरूले बनाउन सक्दैनन्। त्यो किन सक्दैनन् भन्दा उनीहरूलाई एउटा रोग लागेको छ कि सत्तामा शक्तिमा पुगेपछि हाम्रो अनुहारको मान्छे देख्ने बित्तिकै त किरा फट्याङ्ग्रा हो जस्तो लाग्ने बनाएको छ नि त अहिले त, होइन र? लाताले हाने पनि बोल्दैन, मुखमा हाने पनि बोल्दैन। मामला डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, यो मङ्गोलहरू भनेको कान छ सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन, मुटु छ दुख्दैन। यस्तो अवस्थामा बाँच्न परेका मङ्गोलहरूलाई चेतना बढाउनु चाहिँ मेरो कर्तव्य हो, म त्यो सङ्घर्षको निमित्त अगाडि बढेको छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। आज हामी सन् 2025 को यो पहिलो वर्षको पहिलो दिनको पहिलो पाइलाबाट हामीले आज के प्रकट गर्दैछौँ भन्दा हामी साहसीको, पराक्रमीको, हाम्रो वीर गोर्खाली पुर्खाहरूले जसरी सङ्घर्ष गरेका थिए त्यो कुरालाई बरकरार राख्नको निमित्त आजको मितिबाट हामी कुनै शक्तिसँग नडराइकन यो मुलुक हाँक्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्षको सङ्घर्षको दौरानमा हामीले तयार पारेको तथ्य मार्फत यो मुलुक तयार गर्नको निमित्त अब तपाईँ हामी सबै जुटेर यो अभियानमा लाग्न जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै, समयको पाबन्दी छ, यसलाई पनि ख्याल गर्दै फेरि पनि अन्त्यमा एकचोटि मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म बोलेको कुरा कार्यान्वयनको चरणमा हामी अगाडि बढाएर आइराखेका छौँ। तपाईँहरूले हिजोको दिनसम्म अघि भर्खरै मात्रै पनि प्रवास सभा युकेबाट आउनुभएको प्रतिनिधि शिवहरि गुरुङज्यूले सङ्गठनले लिएको एउटा नीतिलाई सम्पन्न गर्नको निमित्त सहयोग गर्नुभएको छ। तपाईँहरू आम कार्यकर्ता समर्थक शुभचिन्तकज्यूहरूले पनि निरन्तर सहयोग गर्नुभएको छ। तपाईँहरूको यो सहयोग निरन्तर रहेको खण्डमा मैले अघि बताइहालेँ, हामी सन् 2025 को पहिलो वर्षको पहिलो दिनमा पहिलो समयमा हामीले फल खुवाउने जुन उद्घोष गरेका थियौँ त्यो फल खुवाउन हामीले थाल्नेछौँ। तपाईँहरूको त्यो निरन्तर सहयोगले अब आम नेपाली नागरिकहरूको, बृहत्तर नेपाली नागरिकहरूको मुहारमा हाँसो ल्याउनको निमित्त, जीवनमा खुसी ल्याउनको निमित्त हामीले जुन एउटा किसिमको तयारी गरेका छौँ त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाएर लानको निमित्त तपाईँहरूको अनुमोदनको खाँचो छ। र यो मुलुकमा एउटा स्थायी सरकारको व्यवस्था आजसम्म आएन, भएन। कहिले वाम गठबन्धनको नाममा, कहिले विभिन्न गठबन्धनको नाममा शासन सत्ता र शक्तिमा पुगेका शासकहरूले यो देशलाई स्थायी राजनैतिक अभ्यासबाट मुलुक हाँक्ने सङ्कल्प गरे तापनि, भाषण मन्तव्यमा त्यो कुरा बताए तापनि यो देश अगाडि बढ्न नसक्नुको कारण भनेको उनीहरू भनेको बृहत्तर नागरिकहरूको, बहुसंख्यक नागरिकहरूको प्रतिनिधिमूलक राजनैतिक दल होइन नि। हेर्नुहोस्, त्यो नेपालको बहुसंख्यक नागरिकहरू 80% मूलवासी मङ्गोलहरूको प्रतिनिधिमूलक राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि जुन दिनसम्म एमएनओ सत्तामा पुग्दैन त्यो दिनसम्म यो देशमा स्थायी राजनैतिक सत्ताको परिस्थिति अथवा त्यो परिवेशको सुरुवात हुँदैन। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जति पनि यो मुलुकमा रहेका विद्वान मनदाहरूले, यो देशमा रहेका आम नागरिकहरूले एउटा स्थायी सरकारको स्थायी शासनको व्यवस्था ल्याउनको निमित्त एमएनओको विकल्प छैन। यसको निमित्त तपाईँहरू सबैजनाले साथ सहयोग दिएर जानुपर्ने बेला आएको कुरा तपाईँहरूको बिचमा राख्दै अन्तिममा एकपटक मैले अघि तपाईँहरूलाई बताइहालेँ, अब हामीले यो प्रकृतिले एउटा त्याग चाहेको छ, यो प्रकृतिले एउटा सङ्घर्ष चाहेको छ, यो प्रकृतिले एउटा बलिदान चाहेको छ। यस कारणले गर्दाखेरि यो सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवसको अवसरमा यस कार्यक्रम स्थलमा भेला हुनुभएका आम तपाईँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरू सबैजना आफ्नो यथास्थानबाट एकछिनको निमित्त उभिएर यो भूमि थर्किने गरेर, यो आकाश थुरिने गरेर जुन कुरा यो आकाशले हामीलाई भनिराख्योस्, जुन कुरा यो भूमिले हामीलाई भनिराख्योस्, त्यसै गरेर चाहिँ हामी दुई तिनवटा नारा लगाउँ। म तपाईँहरूलाई सुरुमा भन्नेछु मङ्गोल नेसनल अर्गनाइजेसन भन्नेछु, तपाईँहरूले चिरायु रहोस् भनेर भनिदिनुहोस्। म मङ्गोलवाद दर्शन भन्नेछु, तपाईँहरूले दीर्घायु रहोस् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्नेछु, तपाईँहरूले अमर रहन् भनेर भनिदिनुहोस्। हामी यति नारा लगाएर म पनि मेरो आफ्नो कुराहरूलाई अन्त्य गर्ने अनुमति चाहन्छु र कृपया थोरै समयको निमित्त यहाँहरू आफ्नो यथास्थानबाट उभिएर मलाई नारामा साथ दिनको निमित्त अनुरोध गर्न चाहन्छु। Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, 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 जय मङ्गोल। हस्, धन्यवाद। जय मङ्गोल।